यदि हाम्रा बालबालिकाहरूको टाउको ताकी ताकी, छाती ताकी ताकी गोली नबर्साइएको भए, पैसा बाँड्छन् भने गोजीमा हाल्ने हो, दारू बाँड्छन् भने सड्काउने हो। शेरबहादुर देउवाको घरमा भेटिएका पैसाको जिम्मा लिन सक्छौ भनेर सोध्नुहोस्।
एकैछिन 3 मिनटको छ, हेर्नु होला है। रमेश प्रसाईले बोलेको कुरा हेर्नुहोस्। आज झापा जिल्लामा भोट माग्ने क्रममा आज भोट माग्न जानुभएको रहेछ रास्वपाका उम्मेदवारको लागि। त्यहाँ गरेको भाषण हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ, मन पर्यो मन परेन कमेन्ट गर्नु होला। हेर्नु एकैछिन मात्र 3 मिनटको छ, त्यसपछि प्रतिक्रिया दिनु होला।
यदि नेपाली काङ्ग्रेस काङ्ग्रेस जस्तो भएको भए, नेपाली काङ्ग्रेसले बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद नछोडेको भए, प्रजातान्त्रिक समाजवादका हामी चेला हौँ भन्नेहरूले भिजिट भिसामा मान्छे बेच्दै गुम कि गुम दिनको 50 लाख खान नथालेको भए, यदि एमाले एमाले जस्तो भएको भए, जनताको बहुदलीय जनवाद मदन भण्डारीको आदर्शमा अडिएको भए, चिया खाँदा खाँदै सिँगै चिया बगान खान नथालेको भए, यदि हाम्रा बालबालिकाहरूको टाउको ताकी ताकी, छाती ताकी ताकी गोली नबर्साइएको भए, देशमा यत्रो भ्रष्टाचार बेथिति नभइदिएको भए, न रमेश प्रसाईले टिभीको जागिर छोड्नु पर्थ्यो, न हरिमोहन भण्डारीले काङ्ग्रेस छोड्नु पर्थ्यो।
लौजा नमारेको भए
म टिभीमा जागिर खाइरहेको हुन्थेँ, हरिमोहन दाई भोट केमा रुखमा भनिरहेको हुनुहुन्थ्यो। अहिले तपाईँहरूलाई गाउँठाउँमा सुनाउँछन् कि पार्टी जम्मै उस्तै हुन् क्या, जुन जोगी आए पनि कानै चिरेको। त्यसो भन्न पाइँदैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पहिला जोगीको कान चेक गर्नुपर्छ चिरेको छ कि छैन। उनीहरूलाई हामीलाई एकै किस्तीमा राखेर तुलना गर्न पनि पाइँदैन, त्यति नै ठुलो पाप हुन्छ। उनीहरूको बेथितिको अन्त्य गर्ने भनेर उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी।
रासोपा
म एउटा कुरा दोहोऱ्याउन चाहन्छु, अघि धेरै साथीहरूले दोहोऱ्याउनु भयो, भोज भतेर खुवाउँछन्, पैसा बाँड्छन्, रक्सी बाँड्छन्। पैसा बाँड्छन् भने गोजीमा हाल्ने हो, दारू बाँड्छन् भने सड्काउने हो, सड्काउने हो, थप्न सक्दैन।
लौजा दारू पनि सुइकाइदियो।
भोज भतेर खुवाउँछन् भने पड्काउने हो, दारू खुवाउँछन् भने सड्काउने हो। तर भोट राष्ट्रलाई सम्झेर, माटोलाई सम्झेर, देशका शहीदहरू र अस्ति भर्खर ढलेका जेनजी युवाहरूलाई सम्झेर भोट चाहिँ घन्टीमा रन्काउने हो, रन्काउने हो। आज तपाईँ दामोदर भण्डारी तपाईँसँग भोट माग्न आएको बेला सोध्नुहोस्, शेरबहादुर देउवाको घरमा भेटिएका पैसाको जिम्मा लिन सक्छौ भनेर सोध्नुहोस्, रमेश लेखकको भिजिट भिसाबाट कमाएको कमिसनको जिम्मा लिन सक्छौ भनेर सोध्नुहोस्। मेरो नेता रवि लामिछानेलाई यिनले जबरजस्ती सहकारीको समा संलग्नता नभएको मान्छेलाई जबरजस्ती लङ्का जलाउने हनुमान पगरी थाप्ने गुनो भने जस्तो जबरजस्ती यिनले सहकारी ठग प्रमाणित गर्ने प्रयास गरे। हामीले जान्नेलाई छान्ने भन्छौँ, तपाईँलाई के भन्ने होला यो जान्नेलाई छान्ने भन्ने लाग्ला।
मन पऱ्यो भने लाइक गरिदिनु होला है बोलेको कुरा।
यो देशमा कानुनको धारा र पानीको धारा बीच फरक छुट्याउन नसक्ने कानुन मन्त्री हुन्छ। यो देशमा एकजना स्वास्थ्य मन्त्री भएकाले मलाई इन्टरभ्यूमा भने, रमेशजी सिटामोल पनि के अरे कोरोनाको दबाई त थुप्रो हुन्छ होला, मलाई त सिटामोल बाहेक दबाईको नामै आउँदैन भन्छ स्वास्थ्य मन्त्री। अनि कसरी बन्छ देशको स्वास्थ्य नीति?
कस्तो लाग्यो दर्शक वृन्द रमेश प्रसाईले बोलेको कुरा? अहिले जताततै रास्वपामय बनेको छ। त्यसपछि हर्क साम्पाङको पनि एकदम राम्रो छ है झापामा, तर चाहिँ रास्वपाका पनि एकदम राम्रो छ। दर्शक वृन्द, रमेश प्रसाई बोलेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा राख्नु होला आफ्नो राय।